नमस्कार सबैजनालाई, यहाँहरूलाई हाम्रो ताकुकोट स्वास्थ्य चौकीको फेसबुक आइडीमा स्वागत गर्दछु। र आज चाहिँ 2023 सालको डिसेम्बर 1 तारिक विश्व एड्स दिवसको अवसरमा आज म फेसबुक आइडीको तर्फबाट केही स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कुराहरू राख्न गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको विषय विश्व एड्स दिवस भन्ने बित्तिकै अब एड्सको बारेमा होइन, अब एड्स भनेको कस्तो खालको समस्या हो, एचआइभी एड्सको बारेमा हुन त सबै धेरैजसो व्यक्तिहरूले थाहा होला, तैपनि यसको बारेमा केही कुराहरू अझै थाहा नभएको व्यक्तिहरूलाई पनि र थाहा भएको व्यक्तिहरूलाई पनि पुरानो रिमाइन्डरको रूपमा चाहिँ थाहा होस् भन्ने हिसाबले यो भिडियो बनाइरहेको छु। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। अब सबभन्दा सुरुमा चाहिँ एचआइभीबाट सुरु गरौँ। एचआइभी भनेको एउटा भाइरस हो है। अब सँगै जोड्दाखेरि हामीले एचआइभी एड्स भनेर जोड्छौँ, तर एचआइभी भनेको ह्युमन इम्युनोडेफिसियन्सी भाइरस हो होइन। यो भनेको कस्तो खालको भाइरस हो भने यो एउटा आरएनए भाइरस हो अनि यो रेट्रो ग्रुपको भाइरस हो। यसले चाहिँ हाम्रो व्यक्तिको शरीरमा चाहिँ विभिन्न माध्यमहरूबाट सर्ने गर्छ होइन। सरिसकेपछि यसले चाहिँ हाम्रो इम्युनिटी सिस्टम जुन चाहिँ रोगसँग लड्ने क्षमतालाई यसले कमजोर पार्दछ होइन। यसले रोगसँग लड्ने क्षमतालाई आक्रमण गरेर त्यसलाई कमजोर पारेर त्यसको असरबाट विभिन्न समस्याहरू, विभिन्न अपर्चुनिस्टिक इन्फेक्सन भन्छ होइन, अवसरवादी सङ्क्रमण। जब हाम्रो शरीरको इम्युनिटी पावर कम हुन्छ त्यति बेला चाहिँ अलिकति हाम्रो शरीरमा विभिन्न सङ्क्रमणहरू देखा पर्न सक्छ नि। त्यो सङ्क्रमण देखा पर्ने अवस्थालाई चाहिँ एड्स भनिन्छ होइन। एड्सको फुल फर्म के हुन्छ? Acquired immuno deficiency syndrome. Syndrome भनेको लक्षणहरूको कलेक्सनलाई। वास्तवमा एचआइभी भनेको कुनै रोग होइन, यो एउटा अवस्था हो। यो चाहिँ हाम्रो अब विभिन्न माध्यमहरूबाट हाम्रो शरीरमा सङ्क्रमण भइहाल्यो भने त्यसको केही वर्षपछि होइन, यदि उपचार भएन अथवा त्यो मान्छेले यसको बारेमा कन्सियस भएन भने यसको वर्ष अब दिनदेखि लिएर महिनादेखि लिएर वर्षसम्म नै लाग्न सक्छ एड्ससम्म पुग्नको लागि। त्यही भएर अब यो बुझिसक्नुभयो फुल फर्मको बारेमा। अब यो कस्तो खालको भन्दाखेरि यो यसको सर्ने माध्यम भनेको अब तिनवटा मुख्य माध्यमहरू हुन्छ होइन। अब पहिलो माध्यमको कुरा गर्दाखेरि अब यो असुरक्षित यौन सम्पर्कको माध्यमबाट सर्ने हुन्छ। यो सबैजनाले बुझिराखेको कुरा हो। असुरक्षित भनेको अब कुनै पनि अब सुरक्षाको उपायहरू नअपनाएर होइन, यदि यौन सम्पर्क भइरहेछ त्यो पनि सङ्क्रमित व्यक्तिबाट होइन, यौन सम्पर्क हुँदैमा मात्रै यो एचआइभीको भाइरस चाहिँ सर्ने चाहिँ होइन। यदि त्यो सङ्क्रमित व्यक्तिसँग असुरक्षित रूपले यदि यौन सम्पर्क भयो भने यो चाहिँ सर्ने गर्छ होइन, पहिलो माध्यम। अनि त्यसपछि दोस्रो माध्यममा चाहिँ यो चाहिँ अब रगतजन्य कुराहरू, जस्तै रगत यदि कुनै सङ्क्रमित व्यक्तिको रगत लिनुभयो अथवा रगतसँग टचमा आएको कुराहरू, जस्तै अब निडलहरू होइन, सुईहरू अथवा केही औजारहरू, छाला सेट्ने औजारहरू यदि अरू मान्छेले प्रयोग गर्छ भने त्यो सङ्क्रमित व्यक्तिबाट अरू नर्मल व्यक्तिमा पनि सर्न सक्छ है। यो भनेको दोस्रो माध्यम हो। तेस्रो माध्यम भनेको यदि सङ्क्रमित आमाबाट होइन, गर्भवती आमाबाट यदि बच्चा जन्मिन्छ भने त्यसमा पनि अब डेलिभरीको त्यो उसको गर्भावस्थामा पनि, डेलिभरीको बेलामा पनि, त्यसपछि यो दुध खुवाउने बेलामा पनि केही मात्रामा सर्न सक्ने सम्भावना हुन्छ। भन्नुको मतलब तिनवटा मुख्य माध्यम रहेको छ एचआइभी भाइरस सर्ने। तर हाम्रो समाजमा चाहिँ अब के बुझ्नुहुन्छ भन्दाखेरि मान्छेहरूले, धेरै जसो व्यक्तिहरूको सोच कस्तो हुन्छ भन्दाखेरि यो एचआइभी कुनै व्यक्तिलाई लागेको छ भने उसले चाहिँ अब ठुलो नै गल्ती नै गरेको, पाप नै गरेको जस्तो व्यवहार गर्नुहुन्छ होइन हाम्रो समाजमा। यो कुरा चाहिँ त्यसरी बुझ्नु भएन, किनभने एचआइभी एउटा रोग हो होइन, जस्तोसुकै व्यक्तिलाई पनि अब लाग्न सक्ने रहेछ, अलिकति सावधानी अपनाइएन भने त लाग्न सक्छ नि होइन। अब यो असुरक्षित यौन सम्पर्क मात्रै गरेर लाग्ने चाहिँ होइन नि त। यो रगतको सम्पर्क त्यो सम्पर्कमा आयो भने अथवा यो आमाबाट नै, गर्भवती आमाहरूबाट नै सर्न सक्ने रहेछ, अथवा निडलहरू अरूले प्रयोग गरेको औजारहरू प्रयोग गर्दा पनि सर्ने रहेछ नि त भनेर हामीले बुझ्नुपर्छ कि यदि कसैलाई यदि भइहाल्यो भने हामीले त्यसलाई अब घृणाको दृष्टिले हेर्छौँ होइन, अनि अलिकति हुन्छ नि अर्कै टाइपले हेर्छौँ, त्यस्तो व्यवहार चाहिँ गर्नु भएन। अनि त्यस्तो व्यक्तिहरूको लागि चाहिँ हामीले अलिकति सहानुभूति दिएर उहाँहरूलाई उपचार गराउनले प्रेरित गर्नुपर्छ होइन। यसको निःशुल्क चेक जाँच हुन्छ, तपाईँ चेक जाँच गराउन जानुहोस् भनेर हामीले उहाँहरूलाई हौसला दिन सकिन्छ। र त्यसपछि उहाँहरूलाई चाहिँ अब सम्बन्धित ठाउँमा लगेर चेक जाँच गराएर औषधि उपचार पनि गराउन सकिन्छ। औषधि उपचार गराइसकेपछि कस्तो हुन्छ भन्दाखेरि केही समयको लागि यो शरीरमा भाइरसको लोडलाई कम गरेर जबसम्म मान्छे औषधि खाइराखेको हुन्छ तबसम्म चाहिँ उसले चाहिँ राम्रोसँग नर्मल व्यक्ति जस्तो नै बाँच्न सक्छ होइन, अलिकति उसको आयुलाई लम्ब्याउन सकिन्छ है। यी त्यही व्यक्ति यदि औषधि खाएन होइन, यदि एचआइभीको सङ्क्रमण भइसकेछ भने त्यो गएर पछि एकैचोटि एड्स पुग्दासम्म त उसलाई एकदम गाह्रो भइसकेको हुन्छ। त्यो भएर एड्सको अवस्थासम्म नपुगोस् भन्नको लागि चाहिँ सुरुमै अब यो शङ्कास्पद व्यक्तिहरूले केही समयपछि होइन, 3 महिना त यसको अब 3 महिनाभित्रमा यदि जाँच्नुभयो भने रिपोर्ट नेगेटिभ आउन सक्छ। त्यो भएर चाहिँ यदि सङ्क्रमणको शङ्का लागेको छ भने त्यसको 3 महिनापछि यदि तपाईँले स्वास्थ्य संस्थामा गएर जचाउनुहुन्छ भने एचआइभीको स्टेटस थाहा पाउन सक्नुहुन्छ हैन। यदि त्यसपछि तपाईँले थाहा पाउनुभयो भने यदि रहेछ भने अब के गर्ने, औषधि खाने हैन। यदि छैन भने राम्रो कुरा हो है। तर यदि भइ नै हाल्यो भने त्यति साह्रो टेन्सन लिनुपर्ने अवस्था चाहिँ छैन, किनभने औषधि चाहिँ राम्रो राम्रो औषधि आइसकेको छ अहिले चाहिँ। अनि त्यसपछि अरू कुरा यसको बारेमा अब नेपालमा चाहिँ यो किन हरेक वर्ष यो विश्व एड्स दिवस मनाइन्छ, किन भन्दाखेरि यो एड्सप्रतिको जनचेतना र अझै पनि धेरै मान्छेहरूले चाहिँ जाने जाने होइन उसलाई एचआइभी एड्स रहेछ तर उसले चाहिँ आफैसँग लुकाएर बस्छ कि समाजमा एक्सपोज हुन खोज्दैन, किनभने समाजको हाम्रो व्यवहार राम्रो छैन, अलिक घृणाको दृष्टिले हेर्नुहुन्छ व्यक्तिहरूले, त्यही भएर त्यो व्यक्तिहरूले खुल्न चाहँदैन नि। त्यही भएर यसको बारेमा जनचेतना होस्, यो एउटा रोग हो, यो जसलाई पनि असावधानी अपनाउँदाखेरि, सावधानी नअपनाउँदाखेरि चाहिँ हुनसक्छ। त्यही भएर यसको बारेमा चाहिँ जनचेतना फैलाउनुपर्छ, बुझ्नुपर्छ है। अनि यसमा चाहिँ अरू केही कुराहरू त अब यो एचआइभी एड्सको लक्षणहरू कस्तो कस्तो हुन्छ यो कुरा पनि थोरै जोड दिन चाहेँ है। यसमा कतिपय व्यक्तिहरूलाई शङ्का लाग्न सक्छ। अब यसको मेनली लक्षण चाहिँ अब तौल होइन, वेट लस हुनु, त्यो पनि एकदम 10% भन्दा धेरै तौल लस भयो भने, वेट लस भयो भने अनि त्यसपछि हामीले के बुझ्नुपर्छ, एउटा शङ्का चाहिँ गर्न सकिन्छ। त्यसपछि अब महिना दिनभन्दा धेरै ज्वरो आउनु होइन, त्यस्तै गरी महिना दिनभन्दा धेरै झाडा पखाला लाग्नु, मान्छे दुब्लाउँदै गएको, एकदम कमजोर हुँदै गएको, अनि विभिन्न अरू समस्याहरू जस्तै लिम्फ नोडहरू हुन्छ नि, त्यो लिम्फ नोडहरू अब यो जेनाइटल एरियातिरको लिम्फ नोडहरू सुनिने, जनै खटिराहरू आउने होइन, त्यसपछि रुगा खोकीहरू मतलब खोकी बढ्दै गएर यो ट्युबरकुलोसिस जुन क्षयरोग भन्छौँ त्यस्तो समस्याहरू पनि हुनसक्छ। यदि त्यस्तो खालको लक्षणहरू रहेछ कुनै व्यक्तिलाई भने हामीले उसलाई काउन्सिलिङ गरेर एकचोटि जाँच गर्नको लागि पठाउनु पर्छ। तर पनि यो लक्षण देखुन्जेलसम्म त धेरै ढिला भइसकेको हुन्छ, किनभने लक्षण देख्न यसको टाइम लाग्छ। त्यही भएर हामीले समयमै यो जनचेतना फैलाउन सक्यौँ भने चाहिँ यसको मेन माध्यम भनेको रोकथाम नै गर्नु हो। सुरुमा यदि हामीले सुरक्षित तरिकाले यौन सम्पर्क गऱ्यौँ अथवा त्यो छाला छेड्ने औजारहरू अथवा रगतको सम्पर्कमा नआयौँ भनेपछि यो रोगबाट हामीले बचाउन सकिन्छ, बच्न पनि सकिन्छ। त्यही भएर यसको बारेमा चाहिँ जनचेतना आवश्यक थियो। हस्, आज मैले यति कुराहरू गरेँ। थप केही कुराहरू हजुरहरूको मनमा छ भने कमेन्ट गर्नुहोला। अनि हस्, धन्यवाद, नमस्कार।